विशाल।
हेलो, भन करिश्मा।
आमा बुबाले घुम्न जाने भनिरहेको थियो।
ए हो र? अनि किन फोन गरेकी त?
तिमी पनि हामीसँगै जान्छौ कि भनेर फोन गरेकी।
ए हो र, भइहाल्छ नि। करिश्मा, यता सुन त, घुम्न चाहिँ कहाँ जाने त?
आमा बुबाले त चन्द्रगिरी घुम्न जाने भनिरहेको थियो।
ए हो र? ल ल, म आइहालेँ।
छिटो आउनु है, फेरि ढिला हुन्छ।
ल ल, तिमी तयार भएर बस, म आइहालेँ।
ओए विशाल, यति हतार गरेर कहाँ जान लागेको?
करिश्माले घुम्न जाने भनेर फोन गरेको थियो, अनि त्यहीँ जान लागेको।
ओहो हो र? अनि कहाँ घुम्न जान लागेको त अनि तिमीहरू?
करिश्माले त चन्द्रगिरी भन्दै थियो।
माथि मन्दिरसम्मै पुग्ने हो र तिमीहरू?
अब त्यहाँ गएपछि त मन्दिरसम्म त पुगिहाल्छ होला नि।
ओहो हो र? त्यसो भए म तिमीलाई एउटा कुरा भन्छु, नरिसा है।
के कुरा हो, पहिला भन न।
मलाई नि तिमी मन्दिरसम्म पुग्यौ भने प्रसाद चाहिँ ल्याइदेऊ है।
भइहाल्छ नि। अनि त्यति जाबो कुरामा पनि रिसाउला र म?
रिसाउँछ कि भनेर नि।
रिसाउँदिन हो, रिसाउँदिन।
अनि चन्द्रगिरी पुग्दाखेरि त फोटो पनि लिन्छौ होला नि है?
परिवारसँगै बसेर फोटो खिच्नुपर्छ।
ए हो र? अनि चन्द्रगिरी पुगेपछि त त्यतातिरको भ्यूहरू पनि खिचेर लिएर आइज न है, म पनि यसो हेर्नु पर्ला।
हुन्छ।
अनि त्यहाँको बारेमा केही कुराहरू बुझेर पनि आइज है, म अलि बुझ्नु पर्ला।
ल ल, मलाई त लास्ट ढिलो भइसक्यो यार, बस है, म गएको।
होइन, तिमीहरू दुईजना के कुरा गरिरहेको?
विशाल घुम्न जाने रे अङ्कल।
ए त्यस्तो पो। अनि विशाल बाबु कहाँ घुम्न जान लागेको त?
चन्द्रगिरीतिर घुम्न जान लागेको अङ्कल हामी त।
ए बाबु, त्यसो भए मलाई चन्द्रगिरीबाट प्रसाद लिएर आइज है त।
भइहाल्छ नि अङ्कल।
चन्द्रगिरी जान्छु भन्दा भन्दा बुढो भइसक्यो, अब त जान्छु भन्दा पनि जानै सक्दैन। नरिसा है बाबु।
भइहाल्छ नि अङ्कल, किन रिसाउनु? विनोदलाई पनि लिएर आऊ रे, अनि त्यसै बेला सँगै ल्याइदिउँला।
ल ल बाबु, बिस्तारै जाऊ है, म गएको, त्यहाँ घरमा बोलाइसक्यौ, आन्टीले पनि अहिले गाली गर्छ मलाई।
ल ल, जानु अङ्कल। अनि विनोद, म गएको है त।
ल ल, बिस्तारै जा। विशाल।
हजुर।
प्रसाद ल्याउन चाहिँ नबिर्सी है।
भइहाल्छ नि विनोद, अहिले म गएको है, पछि भेटौँला।
ल ल जाऊ, आफ्नो ख्याल राख है।
तपाईहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त? अनि यही भिडियोको पार्ट 2 हेर्नको लागि चाहिँ तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है त। चित्त नबुझेको कुरा चाहिँ कमेन्टमा लेखिदिनु होला। हस् त, धन्यवाद।